ल मेरो छोरी ट्याक्कै 6 महिना पुगेर आज सात लाग्यो। फर्स्ट खाना छोरीले खाँदैछ। छोरीले खाना मन परायो। अनि ल धेरै नहाँस्ने छोरी, पहिले माम खाने अनि हाँस्ने ल है। आमामा छोरीको मुख पनि हाम्रो आमा र बाबु जस्तै एकदम मिठो रहेछ। धेरै प्रकारको यहाँ चाहिने गेडागुडीहरू मिसाएको छ। दालहरू भयो, रातो दाल, चामल, एस्पेरागस, रातो दाल, कालो दाल सबै मिसाएको छ। मजाले छोरी चाहिँ खाइदियो।
हरियो केराउ, घिउ।
हरियो केराउ, घिउ। हामी थ्याङ्कफुल छौँ छोरीले यति मजाले खाइदिएकोमा नि त। मुस्कान कस्तो लाग्यो मेरो छोरीको? आमा मुस्कान कस्तो छ? माम खाइदेऊ। ल ल सेलाउँछ, खाइदेऊ, लगाइदेऊ लगाइदेऊ, सेलाउँछ। साङ्केन छोरी,
छोरी रे पापाले।
छोरी साङ्केन।
हजुर पापा, यस पापा भन्नु।
ल ल माम खाइदेऊ, माम खाइदेऊ छोरी, माम खाइदेऊ, माम खाइदेऊ। गुड जब, गुड जब छोरी, भेरी गुड, भेरी गुड छोरी। चस गरौँ छोरी, चस छोरी, चस छोरी, चस ल, चस चस, गुड जब, चस, गुड जब, गुड जब। ल फर्स्ट मेल, thank you. अब छोरीले फ्रुट त बबालले खाइसक्यो, सुन्तला पनि खाइसक्यो,
पाइनएप्पल।
पाइनएप्पल त नखुवाउनु हुन्छ, सर्काउँछ एकछिन। छोरीले त मिठो मानेर खाएँ। अलिकति त 1 वर्ष नपुगी नुन चाहिँ खुवाउनु हुन्न रहेछ, पानी पनि त्यति खुवाउनु हुँदैन भने त अब खाना खानु थालिसकेपछि पानी चाहिँ खुवाउनै पर्ने हुन्छ थोरै।
6 महिनापछि पानी खुवाउनु पर्छ।
6 महिना कम्प्लिट भएपछि पानी खुवाउनु मिल्ने रहेछ है यहाँको डक्टरको सल्लाह अनुसार चाहिँ। अब नेपालमा त के छ, हाम्रो चाहिँ फर्स्ट बेबी भएर थाहा भएन,
नेपालमा पनि त्यही हो, वर्ल्ड वाइड नै हो यो। त्यो 6 महिनाभन्दा अगाडि पानी खुवाउनु हुँदैन, 1 वर्षभन्दा अगाडि नुन खुवाउनु हुँदैन। अनि यो मह चाहिँ कति कति महिनापछि, कति महिनासम्मको मह खुवाउनु हुँदैन।
कडा हुन्छ। ठुलै मान्छेले त बिजोग बनाउँछ महले। अनि आमामा छोरी त खुट्टा फाल्दै खाइरहेछ त हौ। आमामा कति बेला ल्याइ पुऱ्याउँछ भनेर झ्याम झ्याम खाइरहेछ छोरी त। मुख मिठो छ छोरीको पनि यार। ल यस्तै हो साथी हो। अब एकैचोटि अब 13 तारिक चाहिँ चारवटा सुई छ फेरि झ्याम्मै हाल्ने, छोरी खुत्रुकै हुने हो। सिटामोल लाउनुपर्छ रकेट जस्तै चाकबाट। ल छोरी बाई बाई, एकचोटि हाँसिदेऊ।
बाई बाई गर, बाई बाई गर।
हो छोरी कुचुक
ऊ पापाले साङ्केन भन्नुभयो, पापाले साङ्केन भन्नुभयो।
खानुको हतार छ। ल अब छोरीको पसिना आएछ, छोरीको पसिना आएछ। आमै आमै ब्ल्याक फ्राइडे मनाउन आएको। ल कोलम्बोमा चाहिँ अहिले चाहिँ यो खालको चाहिने क्रिसमस ट्री राखेको छ, अझै फिनिसिङ गरेको छैन। पहिला चाहिँ यो रातो पर्दा चाहिँ राख्थेन, यसपालि यो रातो पर्दा राखेको छ। मान्छे आज ब्ल्याक फ्राइडे, यति बेला चाहिँ रातिको 9:30 भयो। 9:30 बजे पनि यति भिड छ, मान्छेहरू अप एन्ड डाउन हिँडिरहेको छ सपिङको लागि। म पनि सपिङमा जाने भनेर पर्खेर बसिरहेको छु। मम्मी पनि पाइपुगेको छ। ए लक्कीले कहाँबाट कालोले खाँदा तिमी?
के अरे?
ऊ छोरी त उठ्यो भर्खर
नमस्ते छोरी, यस्तो पसिना आएछ अनि
भर्खर, अनि अहिले उठेको ठ्याक्कै।
पसिना। अहिले बाउ चाहिँ
बाउलाई कराएको छोरी, बाउलाई करायो त
पसिना आएछ टाउकोभरि,
अहिले भर्खरै उठेर भिडियो खिच्दै गरेको अहिले।
टाउकोभरि पसिना आएछ नि, यत्रो खापो ओढाइदिएर।
यसलाई पनि गोठाला लगाइराखेर गएको कि बुढालाई
के गोठाला खोइ सेनिटाइजर
झोला सोला सेन्डल त ल्याएन कि यार, अघि हातमा दल्दा ल्याएन छ।
म के को खेर नहुने हौ। ऊ त्यो नानी यस्तो गतिको लुगामा नानी बाहिर लिएर हिँड्दा सबैले बोलाउँछ होला है त्यो नानीलाई भन्दै राम्रो देखेर अरे।
किन किन ल ब्ल्याक फ्राइडे हिँड न।
मामु छोरी ब्ल्याक फ्राइडे।
आमा, मेरो छोरी त के खाँदै हो? ए ड्याडी कहाँबाट आएको त मम्मीसँग यहाँ बसेर के गर्दैछ, खेलाउँदै हो? आमै, जाडो भयो छोरीलाई। टोपी कसले ल्याइदिएको छोरीको? आमै, कसले ल्याइदिएको टोपी? आमै, के खाएको, खेलेको? आमै, मेरो छोरी त। Bye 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 गरेको नगर्ने बाई बाई। ए।